स्वागत छ साथीहरू, आज म तपाईलाई यो भिडियोमा एउटा समस्याको समाधानको बारेमा बताउने छु जुन हाम्रो नयाँ एप्लिकेसन वा भएका एप्लिकेसन इन्स्टल गर्दा पनि एलो भनेर एलो माग्ने गर्छ, एलो टु एक्सेस भनेर। त्यसको समाधानको लागि मैले यो भिडियो तयार गरेको छु। यो भिडियो पुरै हेरिदिनुहोस्। यदि तपाईले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, किनकि हामीले यो भिडियोमा नयाँ नयाँ साइन्स र टेक्नोलोजी सम्बन्धी भिडियोहरू अपलोड गर्ने गर्दछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, मैले यो एप्लिकेसन इन्स्टल गर्दा यहाँ एलो टु एक्सेस भनेर मागेको छ यो एउटा एप्लिकेसन। र म त्यस्तै तपाईलाई अर्को एप्लिकेसन खोलेर देखाउने छु, त्यसमा पनि त्यही समस्या छ। यहाँ हेर्न सक्नुहुन्छ, मेरो एमएक्स प्ले, मैले एमएक्स प्ले ओपन गर्दा पनि यहाँ त्यही भनिरहेको छ, allow MX play to access भनेर। यहाँ ड्र ओभर स्क्रिन आउटले भनेर त्यहाँनिर देखाएको छ। त्यस्तै यो हामीले यसलाई सल्भ गर्न हामी त्यहाँनिर ड्र ओभर एप्लिकेसन गरेर जाँदाखेरि पनि यो हाम्रो समस्या समाधान नहुने गर्दछ र यो समस्या बारम्बार देखा परेर हामीलाई दिक्क लाग्ने गर्दछ। र त्यसको लागि मैले एउटा समाधान खोजेको छु जसले तपाईको यो समस्यालाई स्थायी रूपमा समाधान गर्नेछ। त्यसको लागि यो भिडियो पुरै हेरिदिनुहोस्। यो भिडियो पछि तपाईले अन्य कुनै भिडियो हेर्नुपर्ने छैन। यहाँनिर हेर्न सक्नुहुन्छ, मेरो ग्यालरी खोल्दा पनि त्यही समस्या देखा परेको छ। यो समस्याको समाधानको लागि तपाईले एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईले प्ले स्टोरमा गएर यहाँनिर इन्स्टलर बटम अनलकर भन्ने एउटा एप्लिकेसन पाइन्छ, त्यो तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँ मैले सर्च गरेँ, यहाँ देख्न सक्नुहुन्छ यो यस्तो खालको हुनेछ प्ले स्टोरमा। र म यसलाई अब इन्स्टल गर्नेछु। यो इन्स्टल र यो इन्स्टल भइसकेको छ। र म अब यो प्ले स्टोरलाई क्लोज गर्नेछु। म ब्याक जानेछु। अब ब्याक गएँ र म यहाँबाट यो एप्लिकेसनलाई ओपन गर्नेछु। यहाँनिर हेर्न सक्नुहुन्छ यो अफ छ, अन गर्नुपर्ने हुन्छ। हामीले यसलाई एलो गर्नुपर्ने हुन्छ यो एप्लिकेसनलाई सुरुमा। त्यसपछि हामीले एसेसिबिलिटी भन्नेमा पुग्छौँ। त्यसमा तपाईँले माथिपट्टि देख्न सक्नुहुन्छ दोस्रो स्टेपमा इन्स्टल बटम अनलकर अफ भएको छ। यसलाई तपाईले अन गर्नुपर्ने हुन्छ, यहाँ राइट साइडमा बनाउनु पर्ने हुन्छ। त्यस्तै यहाँ अर्को, यहाँ पनि तपाईले यसलाई राइट साइडमा बनाउनु पर्ने हुन्छ, अर्थात् अन गर्नुपर्ने हुन्छ। अब यति गरेपछि सकेपछि हाम्रो त्यो अघिको समस्या समाधान भइसक्यो। हामीले अब जुन एप्लिकेसनलाई इन्स्टल गरेर पनि चलाउन सक्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, अघि एलो टु एक्सेस भनेर मागिरहेको थियौँ, हामी एलो गर्ने बित्तिकै अब ओपन हुनेछ। त्यस्तै हामी एमएक्स प्ले पनि ओपन गर्न सक्छौँ। त्यसरी नै यहाँ एमएक्स प्ले ओपन गर्दाखेरि सुरुमा त्यसरी नै हामीलाई एलो टु एक्सेस भन्छ र त्यहाँ एलोको मुनि एउटा चाबी जस्तो हुन्छ, त्यस अनलक गर्ने हो त्यो भनेको। त्यसलाई हामीले थिच्ने बित्तिकै यो अनलक हुन्छ अथवा एक्सेस भइसक्छ। त्यसपछि हाम्रो एप्लिकेसन चल्न थाल्छ। यहाँ देख्न सक्नुहुन्छ, अघि मेरो काइन मास्टर मैले तपाईँलाई अघि पनि ओपन गरेर देखाइरहेको थिएँ, त्यहाँ एलो टु एक्सेस भनेर मागिरहेको थियो। अब त्यसलाई पनि म ओपन गरेर देखाउने छु तपाईँलाई। यहाँ एलो गरेँ मैले। यहाँ अलिकति नेटले गर्दाखेरि अप्ठ्यारो भइरहेछ। यहाँ हेर्न सक्नुहुन्छ ड्र ओभर ए भनिरहेछ, draw over the others application भनेर। यसलाई केही गर्नु पर्दैन, ब्याक गरेर मैले फेरि यसलाई एलो गरेँ।
र यहाँ एलोको अप्सन आयो, मैले यसलाई पनि क्लिक गरेँ। अब त्यो समस्या हाम्रो समाधान भइसक्यो। यसरी तपाईले पनि यो समस्या तपाईको मोबाइलमा छ वा अरू कसैको मोबाइलमा छ भने पनि तपाईले सल्भ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले मैले भने जस्तै प्ले स्टोरमा गएर install अनलकर बटमलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ र त्यसलाई युज गर्नुपर्ने हुन्छ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।